आज अलिक चिसो चिसो मौसम छ। घरमा चाहिँ अब यो चना, काबुली चनाको सुप प्लस सेलरोटी ल्याएर आएको छु मैले भर्खरै। सेलरोटी टक्क खाएर चाहिँ आज नारी दिवस मनाउनु पर्छ। र पाक्यो कि पाकेन है, ए प्ल्यात्तै पाक्यो रहेछ। ल, यसरी चाहिँ हाम्रो नारी दिवसलाई चाहिँ एकदम एकचोटि चाखिदिनु पऱ्यो है। ठिक भएछ। अलिक के हो टेस्ट? ठिक छ, ठिक छ, एकदम ठिक छ टेस्ट। अब उता ल र टक्क बजाउनुपर्छ है। मेरो फेरि बिहान बिहान सुप खाने चाहिँ एकदम दामी लाग्छ है मलाई चाहिँ। ल गाइस, अब त घरमा चाहिँ अब गएर चाहिँ टक्क खानुपर्छ है सुपलाई चाहिँ। एकछिन यहाँ राख्नु पऱ्यो। यो बगतै यहाँ मैले समात्दाखेरि हुँदै भएन। मैले नुनसुन त चाखेको ठिकठिकै हो जस्तो लाग्छ। ल, अब चना चाहिँ बोकेर हिँडेछु। टक्क लाएर म ढोका बन्द गर्छु। अनि उता गएर बाबा आमासँग, त्यो छ्यामाहरू सबैसँग बसेर खानुपर्छ है। ल, कस्तो भयो टेस्ट चाहिँ? तर बिहान बिहान चाहिँ सुप चाहिँ खानै पर्छ है। टक्क लाएर गेट चाहिँ लगाइदिउँ फर्स्ट अफ अल। लाउनु आज बोर्डकोहरू ऊहरू ल्याउनु है। ल ल, नारी दिवसको अब ढोक गर्नुपर्छ।
उता। ल, बाटीमा बाबु। उता।
ल, त्यो ऊहरू ल्याउ त। यहाँको यो ढोकामा राख्ने चाहिँ एकदम दामी छ कि। पहिला यहाँबाट चाहिँ जाली ढोका पनि लाउनु नमिल्ने त्यस्तो त्यस्तो थियो। ठ्याक्क यो अनलाइनमा चाहिँ यस्तो खालको भएर तपाईँ कसैलाई चाहन्छ भने यस्तो लिएर चाहिँ राख्नु होला। यहाँ हामीलाई मागेर हुन्न, अनलाइनमा खोज्यो भने पाइन्छ। यो भएपछि के अरे घरमा ऊ हुने के धेरै किरा फट्याङ्ग्रा केही नछिर्ने मजाको रहेछ। र यसरी खिचिन्छ यस्तो थोत्रो अनुहारलाई चाहिँ के गर्ने होइन? अब थोत्रो अनुहार।
के अनुहार रे? त्यस्तो पनि भन्नु।
बुढो भयो नि त।
हिरो अनुहार हो मेरो छोराको।
16-17को पो अब हिरो अनुहार हुन्छ त।
हिरो जहिले नि हिरो।
ल।
कहिले मान्छे
अब कुर्ची चाहिँ यहाँ ल्याउनु पर्यो। यो कुर्ची ओने गाइस, जापानिज भाषामा भन्नु पर्यो नि। यो टक्क राखेर अब यहाँ रोटी, चिया ल्याइदियो रहेछ।
भित्रै पकाउनु लाग्यो मलाई चिया।
चिया सुरुक्क पार्नु पऱ्यो।
जस्तै दुध भयो भने खल्लो पकाएर ल्याउँछ। ठ्याक्क सबै कुरा मिलाएको मिठो हुन्छ। आज हिजो बेलुका त्यो पङ्खा त्यत्तिकै छोडेको छ, बिहान ढुवा गरिराख्यो बिहान बिहानमा म अबेला जाँदा।
बिर्सेरहेछ भनेपछि।
यस्तो नि के गर्ने?
ल, अब सुप हाल्नु लाग्यो है यहाँ।
कान सुन्दैन, ख्याल गर्दैन। कान सुन्दैन, ख्याल गर्दैन भन्नु।
कान नसुन्ने ख्याल गर्नु पऱ्यो नि, आफूले चलाएपछि काम सकेपछि मार्नु पऱ्यो। कति बत्ती खायो होला त हिजो बेलुका, हिजो कतिखेर बालेको, अहिले बिहान हो।
चाहिँ झर्याप्प सुप चाख्नु पर्यो, कस्तो भयो रहेछ।
यहाँ चाहिँ कस्तो पानी
खोइ कस्तो टेस्ट भएको कुनि। म त यो पकाएँ अनि रोटी लिनु गएको।
स्वयम्भूमा
होइन, यहीँ हाम्रै यो उसको रोटी। ल यता दिनु रोटी। ल हाम्रो के भन्छ अरे, एउटा मुरा ल्याउनु त। ल यी आमामामा, यो रोटी चाहिँ एकदम मिठो छ है,
आज त आम मै भयो भन्दैछ भन्दैछ।
एक दामी रोटी छ,
के होला भने
मिठो। यसको माथि राख्नु त। ल यो एउटा न एउटा। ल यसलाई पनि अलिकति दिउँ प्रिन्सलाई पनि। ल ल गरेर
आज भोलि दाजुभाइले हामीलाई खुवाउनु पर्ने अर्को सालको बिर्सिनु भएन है।
फर्स्ट अफ अल
त्यस्तो हो क्या।
आज महिला दिवस
को हो यस्तो फोटो
मेरो साथो हो।
फोटो पनि
अब मैले चाहिँ चाख्छु है यो रोटी, रोटीमा डिपिङ गरेर।
ओइ छोरी नातिनी,
ल बाबु,
के गरेछ, के खान लाग्यो? ल हेर, हामीले त के खाछ, ल हेर यहाँ।
हामीलाई आज महिला दिवस भयो।
ल
महिला दिवसमा
महिला नारी
उतातिर देखाइन्छ।
मानेछ
दिवस, नारी दिवस यहाँ तेरो
नारी दिवस।
नारी दिवस,
ठुलो बाउले रोटी तरकारी बनाएर यहाँ
ठुलो बाउले बनायो गेडागुडी ल्याइदियो।
ल
यसरी खाँदैछ है। ल
ल ल ल
नारी दिवस।
यसरी खोइ काजी उठेछ छैन, मामालाई पनि फोन गर नि त।
है छोरी,
मकै मकै पनि छ।
मोबाइल
हो
होइन, बाबाले खुलाउनु पर्यो आमा र छोरीलाई।
ल यसरी हामी चाहिँ
भाइ, ठुलो बाबाले यो भुँडी रोटी पनि ठुलो बाबाले बनाएको रे, रोटी पनि ठुलो बाबाले बेल्यो, आफूले यहाँ चिया पकाइदियो।
ल
चिया पकाएर खानिदिनु भयो।
हामीलाई त के रे के दिवस रे, नारी दिवस
दुध चिया, कालो चिया।
नारी दिवस, नारी दिवस, नारी दिवस।
मनाइदिएछ।
ल कस्तो छ सुप, कस्तो छ सुप?
खाएको छैन।
ल चाखौँ त। ल ह्याप्पी नारी दिवस है।
त्यो माखा किरा फट्याएर माखा भुतुतै भित्र
एकदम मिठो।
हो ल
जाने बाबु, यो लाग्यो ठिक, एकदम ठिक भएछ बाबु।
मिठो छ अरे। ल
1610 रियालमा यहीँ घरमै ल्याइदिने रहेछ। अस्ति विवेकलाई खोज्दैन बाबु भनेको।
ल भाइले चाहिँ क्यानाडाबाट फोन गर्दैछ।
मैले अघि नै फोन गरेको थिएँ त, घरमा थिएन बाबु। ए
यसले नि खाएछ त,
बच्चाहरूलाई घुमाउनु लाग्यो,
खायो तैँले नि रोटी सिरिप्पै खाछ। ल फेरि त्यो खानु त।
घरमै बस्यो बाहिर बाहिर तिमी?
ल ल खा, के के खान्छ खान्छ यसले पनि यार।
कहिले कहिले त लान्छ बाबु है, नाचे है।
कस्तो ठिक छ? नुन सुन ठिक छ?
अब सधैँ त अब बाबाले अब दुई पैसा कमाउनु पर्यो, सबै परिवार खानु पर्यो बाबु।
यो धुलो भएपछि यो धुलो खुर्सानी निस्केको छैन, धुलो यो यो स्वास्थ्यलाई एकदम नराम्रो।
जिद्दी गर्नुहुन्न, जे कुरा पनि बाबु मम्मीले भनेको मान है।
त्यो कलर हालेको तपाईँले?
हरियो ल्याउने, हरियो चिर्ने, यिनीहरूलाई दुई चारवटा खसालिदिने हरियो के
हजुर के को?
धुलो खुर्सानी हालेको कि कलर हालेको?
पकाउँछ धुलो।
ए कलर हो त्यो, ऊ के
उयो चिरेको हालेको।
त्यो
मेरिसाले
त्यो टिमुर भएको के, टिमुर भएको खोर्सानी।
स्याबास, एकदम गुड गुड, हो यस्तो हुनुपर्छ।
ल को आयो फेरि? को हो? को आयो फेरि?
मलाई
Who is this? ल ए मामा पो आएको छ, त्यो चुक्कु लाउनु है। ल आउनुहोस्।
फेरि त्यो ग्यासको अब हल्का मम्मीसँग सिकिरहेको है।
त्यो पापरिका हालेको हो कि रातो चाहिँ पापरिकाको हो कि? राम्रै हो पापरिका त। त्यो डल्लो ठुलो खोर्सानीको धुलो हो कि। मिठो ल।
अचम्म आइरहेछ चुनावमा कहिले नभएको यिनी हो क्या यसरी त।
ठिक छ।
मेरो नातिनीलाई खाना पकाएर बाबाआमालाई
ओहो, मेरो छोरी खाना पकाउने भयो। ल ठिक छ।
राम्रो कडक भएछ।
अब यस्तो राम्रो राम्रो कुरोमा बयान चल्नुपर्छ है। अन्त
नेपालमा अब साथीभाइ त्यहाँ त बसेको
जय नारी दिवस।
ए मिठो मिठो पकाउने, बाबा मम्मीलाई खुसी पार्ने, घर सफा गर्ने, पूजापाठ गर्ने, पढ्ने है बाबु।
गए स्कुल, यसो बजार गएको
अन्त बेला बेलामा बाबाले मम्मीले घुमाउनु लान्छ नि त है।
ल, हाम्रो छोरीले पनि खाना पकाउने सुरु गरिसकेछ क्यानाडामा।
यहाँ के ठुलो बाबाले मेरो छोरीले पनि क्यानाडामा खाना पकाउने सुरु गरिसक्यो भनेछ।
हिजो भाँडा माझेकै देखेको हो, राम्रोसँग माझेर।
भाँडा माझेको पनि देखेको थिएँ।
खोइ यता देखाइदेऊ त, यहाँ म भ्लगमै छु है फेरि। ए यहाँ भ्लगमै हेर। ल अहिले एकछिनपछि आउँछ तिम्रो। ल ल ल, ठिक छ ठिक छ, गुड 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 जब। ल
यही खाने हो।
ट्याक्क लाएर।
अहिले भाइ त कता गएको छ भाइ? ए टोइलेटमा तिमीहरू कोही जोही गयो भने मोबाइल ल्याएर नजा है म टोइलेटमा। भूतले हेर्छ तिमीहरूको टोइलेटमा धेरै गफ गरेपछि भूतले तान्छ।
रोटी आउनु
टोइलेटमा राम्रो चिज बस्दैन नि।
ठिक छ नि रोटी?
ठिक छ।
हो।
नआउने टोइलेट।
उता त सुवाङ नेमाङले जितेछ नि त लिलाममा त, एमाले त्यसले जितेछ।
खै मम्मी बाबालाई देखाऊ अब। हो यसरी बाबा मम्मीसँग टाँसेर बस्नुपर्छ। कोठा कोठाभित्र एक्लै एक्लै बस्नुहुन्न।
एमालेको जोस ऊ चाहिँ जोगाइदियो।
मैले त बोलाउनु न।
ट्याक्क लाएर।
अहिले के खायो त?
भेज पनि मिठै हुन्छ क्या। ए नेपाली खाइसक्यो भाइ।
दुई तिहाई होइन तिन तिहाई खाने भयो।
तिन तिहाई खाने भएर। मामा छ यहाँ, मामासँग बोल्न त बाबासँग बोले बोलेन बोलेर
हजुर, अब घन्टीले घन्टी पछारेकै हामी फेरि पछारेको।
हाम्रो भाइले नि विदेशबाट घन्टीले देश खायो भन्दैछ।
हजुर,
सुदनको भयो भएन,
सुदनको हुँदैछ, त्यसले नै लिड गरिरहेछ।
त्यही त नि, प्रचण्ड एउटा हेर्न
अँ अगाडि छ त्यो।
कस्तो आछ भइरहेको
तोरी के हो घन्टी घन्टी लगाएको।
त्यही भएर भइदियो सबैलाई खाल्डोमा जागेर तिमीले गएर बस्ने भन्ने भन्दै जान्थ्यो क्या।
कसले?
त्यो त आउनै पर्छ, नआए त हुनै हुन्न।
त्यही 121 जनाले जितिसक्यो, अलि 24 जना है कतिजना छ कि? ए 101 जनाले जितिसक्यो, 24 जना अग्लो स्थानमा छ। ए समानुपातिमा नि अरूभन्दा कता कता घन्टी त
अब त लगभग ए अब
अझै अगाडि छ। त्यो खै त्यो आउने भयो तिनीहरू पनि फेरि कति धेरै धेरै फरकमा छ क्या। खै म त्यही त्यस्तै लागेको छ।
म खानेको धुन छ।
अब समानुपातिले कति ल्याउँछ? 70-80 लाख, 70-80 लाख। ए यो पाराले त 80 लाख हाल्ला जस्तो लागेको छ। 12 लाख भोट गर्दाखेरि उसको 12, 13-14 लाख भोट गर्दाखेरि उसको 10 लाख पुगिसक्यो।
यहाँ हाम्रो मामु नि सानोतिनो नेतै हो नि, यता
काङ्ग्रेसको 3 लाख छ। त्यस्तो छ अनि कहाँबाट को आउँछ
हुन नसकेको नेता।
यसो नि फेरि त्यो जसको 3 लाख 4 लाख भोट पुग्दैन नि, 1500मा एउटा पनि जितेन, अनि 3-4 लाख भोट पनि पुगेन भने त्यो फेरि तिनीहरूकैमा आउँछ क्या फेरि।
तिनीहरूको जसको धेरै छ धेरै भोट ल्यायो त्यसैमा आउने हो क्या। फेरि त्यो उनीहरू त्यो भोट आउने होइन कि माथि सङ्ख्या त यसकोमा आयो नि त। योभन्दा पहिला माकुनेको 3 लाख भोट आएको थियो नि, तर राष्ट्रिय दल भएन हेर।
ल सिका नै निस्क्यो यार,
अब 3% भोट कराएर उसको भोट त अर्कोले लैदियो, अर्कोमा गइगयो।
झ्याम झ्याम खाएर।
हो त्यस्तो हुन्छ कि। ए मैले त यतिसम्म त नसोचेको थिएँ, जे होस् लास्टसम्म चलाउने आउँछ होला भनेको त 2/3 होइन 3/3को हिसाब पो आयो यार। ओइ
ल एनिवे, आजको
के छ के भने नि बाबालाई ल भोटको कुरा गरेर के छ तिम्रो अलग देखेको त?
नारी दिवसको हाम्रो ब्रेकफास्ट यति नै होइन आमा? यति नै।
यति नै।
लास्टमा के भन्नु चाहन्छ नारी दिवसको?
नारी भन्नै आउँदैन, के भन्नु पर्यो?
नारी दिवसले नारीलाई चाहिँ सम्मान गर्नु पर्यो।
अहिले त काङ्ग्रेस एमाले जित्ने भनेको त जहाँ जहाँ पैसा खान पायो त्यो सोचले जनसङ्ख्या भएको ठाउँमा मात्रै जित्यो अरे।
नारी नभए यो संसार चल्दैन होइन।
मलाई
नारी पनि विभिन्न पाराको हुन्छ।
नारी भनेको धरतीमा हो, धरतीमा र नारी भनेको एउटै हो।
एउटा नारीमा के के पर्छ भने एउटा आमा पर्छ, एउटा देश पर्छ धरती माता, एउटा गौ माता, एउटा चाहिँ के माता,
के भयो आइसम्म।
भगवान आउने माता। ल एनिवे, आज नारी दिवसमा सबै नारीलाई जय होस् भन्दै हाम्रो ब्रेकफास्ट पनि यतिकोमा सिद्धिन्छ।
अब यही प्रकारले राष्ट्रपति बालेन र रविले राम्रो सरकार चलाएर जनतालाई राम्रो डेलिभरी दिने, सुशासन कायम गरेर अर्को।
Have a good day सबै एभ्रिबडी। फेरि नेक्स्ट भिडियोमा भेटौँला भन्दै अहिलेको।